चाहिँ विशेष ध्यान दिनुपर्छ, भौतिक रूपमा अथवा आन्तरिक रूपमा अथवा आफू लगायत आफ्नो कर्मचारीको मानसिक र शारीरिक व्यवस्थापनको रूपमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। आन्तरिक व्यवस्था अन्तर्गत पनि कर्मचारी व्यवस्थापनहरू गर्दाखेरि कर्मचारीहरूको उमेर एरिया कति हुनुपर्ने, हद एरिया कति हुनुपर्ने, कस्ता व्यक्तिलाई राख्न हुने र राख्न नहुने भन्ने कुराहरूमा विशेष ध्यान दिनुपर्छ। तपाईँको रुम, कोठा, भर्याङदेखि लिएर भित्र इन्ट्री गेटदेखि लिएर रिसेप्सनसम्मका कुराहरूको व्यवस्थापन गरिनुपर्छ। त्यस्तै गरेर तपाईँहरूले अनिवार्य रूपमा सीसीटीभी राखिदिनु भयो भने हामीलाई अनुसन्धान भोलि कानुनी रूपमा केही अप्ठ्यारो आइपर्दाखेरि केही अनुसन्धानको लागि हामीलाई एकदमै सपोर्ट पुग्छ र त्यो तपाईँहरूको प्रफिटको लागि पनि हो। त्यस्तै गरेर स्थानीय निकायसँगको सहकार्यमा सरकारी क्षेत्रमा आएर आफ्नो करको दायरामा नहुनु भएका जति पनि होटल व्यवसायसँग आबद्ध व्यक्तिहरूलाई चाहिँ स्थानीय निकायसँगको सहकार्यमा तपाईँहरू नै मिलेर त्यसलाई चाहिँ कम गराउनुपर्छ। निमिट्यान्न पार्न हामी सक्दैनौँ होला, किनभने समाजको एउटै मान्छेहरू हौँ, एउटै व्यवसाय हो, हाम्रो पनि हर एक व्यक्तिले कमाउन पाउने अपेक्षा राख्दछ। निमिट्यान्न पार्न सक्दैनौँ तर कम गर्न सक्छौँ। हाम्रो कोसिस चाहिँ जारी हुनुपर्छ। अनि त्यस्तै गरेर तपाईँहरूले आफ्नो होटलमा आउने आगन्तुकहरूको जति पनि रेकर्डहरू छ दुरुस्त राख्नुपर्छ। महिला पुरुष एकजनाको राखेँ भनेर नछोडिदिनु होला। कानुनी रूपमा अहिले धेरै झन्झट हुन्छ, म त्यो सबै कुरालाई यहाँ बयान गरेर भ्याउँदिनँ, सक्दिनँ। तर किन भन्नुहुन्छ भने व्यक्तिगत रूपमा हामी कहीँ कतै बसाइ गर्दाखेरि चिया पिउँदा कुनै गफ गर्दा हामी गरौँला, तर अहिले म के कारणले सबै थुप्रो कानुनी कुराहरू म यहाँहरूलाई यो समय अभावको कारणले गरिराख्न सक्दिनँ। त्यो कारणले गर्दा आफ्नो होटलमा आउने जति पनि आगन्तुकहरू छ, 2 जना 3 जना 4 जना कम्तीमा उसको आइडी खुल्ने, उसको थर ठेगाना सम्पर्क नम्बर खुल्ने एउटा आइडी चाहिँ तपाईँहरूले राखिदिनुपर्छ, राखिदिनु होला। त्यस्तै गरेर तपाईँहरूले स्कुल युनिफर्ममा आएका बच्चाहरूलाई सकेसम्म डिस्करेज गरिदिनु होला। होटलमा आउने महिलाहरू अहिले त यङ्स्टरहरू हुन्छन् ज्यादातर आउने, त्यो भएको कारणले गर्दाखेरि उमेर समूह पनि याद गरिदिनु होला। 20 वर्षभन्दा मुनि विवाह गर्न पाउँदैन, 20 वर्षभन्दा मुनिकोलाई शारीरिक सम्बन्ध भयो भने पनि ललाइ फकाइ हुन्छ। ललाइ फकाइ भएकै कारणले गर्दाखेरि यसमा तपाईँले सहयोग गर्नुभएको भन्ने कहीँ कतै भयो भने चाहिँ त्यसमा फेरि यो पनि कानुन त दण्ड भोग्नको लागि तयार हुनुपर्छ। त्यो एउटा प्रब्लमले गर्दाखेरि महिलाहरूको उमेर समूहलाई चाहिँ विशेष ध्यान दिनुहोला। पुरुषहरूको पनि त्यही हो, 20 वर्षभन्दा मुनि बिहे गर्न हुँदैन, 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ हामीले कुनै पनि कानुनी दायरामा लिएर आउँदा पनि एकदमै गाह्रो हुन्छ, त्यो विशेष ध्यान दिनुहोला। त्यस्तै गरेर दिमागी हालत ठिक छ या छैन त्यो पनि विचार गरिदिनु होला। भोलि काहीँ कतै तपाईँको होटलको कोठामा ऊ मृत अवस्थामा भेटियो भने अनुसन्धान गर्नुपर्ने अवस्था तपाईँहरूलाई आउँछ। तपाईँहरू जस्तो एकदमै वर्थफुल मिनिङफुल एउटा व्यवसाय गर्छु कमाउँछु भनेर दुःख गर्ने मान्छेलाई त्यो फेरि अर्को पीडाको कुरा हुन्छ। त्यस्तै गरेर पिउने ड्रग अब्युजरहरू त्यो पनि तपाईँहरूले विशेष ध्यान दिनुहोला। अस्ति भर्खर यहाँ खरेमा एकजना व्यक्ति मर्नुभयो, बित्नुभयो ओभरडोजको कारणले गर्दाखेरि। अनि त्यो तपाईँहरू कानुनी झन्झटमा फस्नुहुन्छ। कानुनी झन्झट आफैमा पनि झन्झटिलो हुन्छ। कानुनी झन्झट मात्रै नभएर हाम्रो सरकारी प्रक्रियाहरू, कतिपय प्रक्रियाहरू यहाँहरूलाई झन्झट लाग्न सक्छ, मन पर्दैन यहाँहरूलाई, गर्नुपर्छ तर हामीलाई मन पर्दैन। हामी मानव जाति भएको कारणले गर्दाखेरि हर एक कुरा हाम्रो लागि सहज होस् भन्छौँ। त्यो भएकोले यस्तो झन्झटमा फसिराख्नुभन्दा अगाडि आफ्नो व्यवसाय गरिराख्दाखेरि कुन चाहिँ बेस्ट अप्सन हो त भनेर सोच्न पनि जरुरी छ। त्यस्तै गरेर कानुनी प्रावधान आफैमा पनि कम्प्लिकेटेड हुन्छ। कतिपय अवस्थामा प्रहरीले चाहेर पनि यहाँहरूलाई सहयोग गर्न सकिन्न र कतिपय अवस्थामा यहाँहरू निर्दोष भएर पनि हामीले निर्दोष हो भनेर प्रमाणित गर्न नसक्ने अवस्था पनि हुनसक्छ। कानुनको आफ्नै बाटो छ, कानुनको आफ्नै विधान छ, कानुनको आफ्नै दुनियाँ छ। त्यसलाई हामीले न त लत्याउन सक्छौँ न त यसलाई अँगालेर अगाडि बढ्न सक्छौँ। बस सक्छौँ भने कानुनमा व्यवस्था भएका कुराहरू गर्न हुन्छ र गर्न हुन्न, बस त्यसलाई अपनाउन बाहेक हामीले केही पनि गर्न सक्दैनौँ। त्यसै गरेर यहाँहरूको अस्ति उहाँहरू सरसँग भेट भयो, उहाँहरूले ह्यासल फ्री गर्नु पर्यो भन्नुभयो। त्यसो हो भने हामी तपाईँहरूको एउटा प्रोग्राम लिएर आउनुहोस्, हप्ता दिन अथवा 15 दिन अथवा महिना दिन, तपाईँहरू पनि अगाडि बढ्नुहोस्, म पनि तपाईँहरूको साथमा हुनेछु। यङ एनर्जेटिक भनेर अघि नै हाम्रो यहाँ के अरे।
एमसी जसले गर्नुभयो उहाँले भनिराख्नु भएको थियो, यङ एनर्जेटिक म होइन, यहाँहरू हुनुहुन्छ, यहाँहरूले चाहिँ मलाई यङ र इनर्जेटिक बनाइदिनुपर्छ भन्छु म। त्यो भएको कारणले गर्दा हामी सहकार्यमा अगाडि बढ्नुपर्छ। धेरै कुराहरू म अब गर्न मन छ, तर पनि मैले यहाँ नै बिट मार्ने कोसिस गरेँ। आगामी दिनहरूमा पनि हामी बसाइ यस्ता भेटघाटहरू हुँदै रहला, हुँदै गर्ला। हाम्रो एक अर्काको दुःख सुख र समस्याका कुराहरू फुकाउँदै जाउँला। यति भन्दै मैले आजलाई बिट मारेँ। हस्, धन्यवाद। जय नेपाल।
प्रहरी।
उमेरको कुराहरूलाई पनि ख्याल गरिदिउँ। र हाम्रो जुन रजिस्टर छ, हामी व्यवसायीहरू कहाँ जान्छौँ, स्याङ्जा कहाँ हो त? हामीलाई अस्ति डेलीगिरीमा मान्छे बित्नुभयो, उसको समस्या पऱ्यो। हाम्रो तल बस पार्कमा एकजना कहाँ बित्नुभयो, त्यहाँ पनि समस्या पऱ्यो, ठेगाना नखुलेर समस्या पऱ्यो। निलगिरीको त अझ पनि मलाई फोन आइरहन्छ, यो के भयो तपाईँहरूको भनेर फोन आइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले ठेगाना स्याङ्जा भने कहाँ हो, आरू चोरबारी वार्ड नम्बर 5 यति उति भन्ने कुराहरू चाहिँ गरौँ है। र साथीहरूले त्यो चाहिँ गर्नु पऱ्यो, त्यसलाई अनिवार्य बनाइदिनु पऱ्यो। हामीले जब यत्रो डेबुक बनाएर दिएका छौँ भने त्यसमा अप टु डेट हुनु पऱ्यो। तपाईँहरू चाहिँ महिला हुन्छ, पुरुष हुन्छ, त्यसको चाहिँ उमेर पनि लेखिदिनुहोस् कति वर्षको भनेर। रामप्रसाद पाण्डे यति वर्ष, राममाया तामाङ यति वर्ष, त्यो पनि लेखिदिनुहोस्। त्यसमा चाहिँ तपाईँहरू चाहिँ कन्जुसाइ नगर्नुहोस्। र के गर्नुहोस् भने तपाईँहरूले आइडी कार्ड राख्न सक्नुहुन्छ भने अनिवार्य आइडी कार्ड राखिदिनुहोस्, सक्नुहुन्न भने मोबाइल नम्बर राख्नुहोस्। मोबाइल नम्बरलाई के गर्नुहोस्, तपाईँहरूले आफ्नो ल्यान्डलाइनबाट डायल गर्नुहोस् तुरुन्तै। कसै कसैले ढाँटेको पनि फेला परेको छ, हामीले लाग्दैन, तुरुन्तै डायल गरिदिनुहोस्। लागेन भने तपाईँको नम्बर ठिक भएन भन्नु पऱ्यो, लाग्यो भने उसले किन गर्नुभयो भन्यो भने तपाईँलाई केही चाहियो भने मलाई फोन गर्नुहोस् न यो लाइनमा भनेर तपाईँहरूले कुरो मिलाउनु होला। र हाम्रो चाहिँ अस्ति हामी हाम्रो प्रमुख अतिथिसँगै बसेर हामीले 11 बजीसम्म खोल्न पाउने, हाम्रो चाहिँ बेलुकाको लागि 11 बजीसम्म खोल्न पाउने कुरो भइरहेछ। त्यसले गर्दा तपाईँहरू 11 बजीसम्म, 11 बजेसम्म भन्दा पनि 11 बज्न 5 मिनट छँदा बन्द गरिदिनुहोस्। 11 बजाउनु पनि परेन, 5 मिनट छँदा बन्द गरिदिनुहोस्। त्योभन्दा अगाडि तपाईँहरूलाई बन्द गर्न पर्दैन र प्रशासनबाट पनि तपाईँहरूलाई केही कुरा आउँदैन। र त्यसमा के छ भने हामी पनि सचेत हुनु जरुरी छ, हामी हाम्रो सुरक्षाको लागि पनि हामी सचेत हुनु जरुरी छ। त्यस्ता किसिमका व्यवधान बावधान आयो भने हामी पनि त्यही किसिमले गर्नु पर्यो। र हाम्रो प्रमुख अतिथि भने जस्तै हामीले सबैले धेरै नभए पनि दुईवटा सिसी क्यामेरा प्रत्येकले हामीले राख्नु पर्यो, किनभने त्यो हाम्रै सुरक्षाको लागि हो। काउन्टरमा र एउटा गेटमा सिसी क्यामेरा राखिदियौँ भने मान्छेहरू आउने जाने मान्छेहरू, बदमासी गर्ने मान्छेहरूले पनि केही सतर्क अप्नाइरहेको हुन्छ। तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ भनेपछि मान्छे आउने मान्छेले छुट्टै सोचिरहेको हुन्छ। त्यसले गर्दा त्यो पनि गर्न हुन म अनुरोध गर्दछु। र हाम्रो चाहिँ प्रमुख अतिथिको छोटो टाइम भएको हुनाले म फेरि पनि उहाँलाई स्वागत गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
व्यवस्थित बनाउनु त्यो भएको कारणले गर्दा हाम्रो पनि आफ्टर अल प्लेटफर्म भनेको चाहिँ यहाँको समाज, यहाँको ठाउँ र यहाँको बेटर बिजनेसको लागि हो। म यति भन्छु। हस्, thank you so much मलाई यो उपस्थितिको लागि।
अर्को कुरा के छ?
हाम्रा चाहिँ वैदाम वडा प्रहरी कार्यालयका आजका हाम्रा प्रमुख अध्यक्ष साहब चिनीमाया तामाङज्यू, निर्वाचन अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यू, सल्लाहकारज्यू, पत्रकारज्यू, सम्पूर्ण कार्य समिति साथीहरू र सम्पूर्ण पृथ्वी होटल व्यवसाय समितिका साथीहरू, आज एकदम खुसीले म धेरै नै गदगद भएको छु। त्यहीमाथि महासचिवज्यूले हामीलाई कतिपय नयाँ साथीहरू हुनुहुन्छ होला, त्यही उद्देश्यका साथ हामीलाई उभ्याएर संस्थापक अध्यक्ष, संस्थापक कोषाध्यक्ष, अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ हरिप्रसाद पाण्डेज्यू, निवर्तमान अध्यक्ष कमल न्यौपानेज्यू, त्यस्तै गरी सदस्यमा इन्द्र भाइ, यति हामी चारजना मात्र रहेछौँ। केही साथीहरू पलायन पनि हुनुभयो होला, कोही साथीहरू आउनु नभएको अवस्था पनि होला। र
आजको अतिथिज्यूलाई के निवेदन गर्न चाहेँ भने होटल व्यवसायी भनेको नितान्त व्यवसायी मात्रै र कसरी हुन्छ कमाउनको लागि मात्रै हो कि भन्ने भान कसैलाई पर्न सक्छ। हामीले यो संस्था स्थापना भएदेखि नै समाजमा विकृति विसङ्गति न्यूनीकरण गर्नको लागि, जस्तै अब होटलमा यो होटल भनेको कस्तो चाहिँ एकदम संवेदनशील
मोबाइल कहाँ हो?
स्थान भएको यहाँलाई जानकारी नै छ।
त्यो मैले त्यहाँ होम सिक्समा पनि भनेर आएँ, मनिषलाई पनि भनेर आएँ, त्यहाँ मान्छे हाल्नुहुन्छ अरे, अफिसमा लगेर राखिदेऊ न यार तिमीले।
त्यसकारणले राम्रोदेखि नराम्रोसम्म व्यक्तिले आश्रय लिने स्थान होटल र हामीले पनि अतिथिकै रूपमा जस्तोसुकै भए पनि
गेटमा हेर त त्यहाँ को आएको छ, के छ, एकपल्ट रेस्पोन्स गर्नु। 163 फोनै उठाउँदैन, बिजी सोध्यो।
एउटा आतिथ्यता प्रदान गर्नुपर्ने र त्यस क्रममा गलत नियतका मान्छेहरू पनि कतिपय आएर समाजमा आपराधिक क्रियाकलापहरू घटाउन सक्ने भएको हुनाले पक्कै पनि सुरक्षा निकाय र हामी मिलेर यसलाई न्यूनीकरण गर्ने गरेका छौँ। र यसमा खास गरी नाबालक नाबालिकाहरू होटलमा आएर जानेसम्म हामीले
हेलो, ए 16, माथि नानी मान्छे आएको छ, पर्सनल्ली लगेर अफिसमा राखिदेऊ भन।
त्यहाँबाट खास गरी उनीहरूलाई चाहिँ प्रवेश दिँदैनौँ र नदिनु हुन पनि व्यवसायीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु मैले।
अँ त कहाँ मान्छे मलाई त्यसरी भनिरह। त्यो नम्बर देऊ त मलाई, म
र हामीले